नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा खराब कर्जा एकदमै धेरै भएका सम्भावित कर्णालीहरू राष्ट्र बैंकले विशेष निगरानीमा राखेका पहिलो चरण कारबाही अन्तर्गत सिरो सुधारात्मक कारबाही गर्नुपर्ने विषयमा चाहिँ आन्तरिक छलफल भइरहेको चाहिँ कम्पनीहरू जसको चाहिँ एनपिएल धेरै छ, जुन कि बैंक तथा वित्तीय संस्थाहरूको नियमावली अनुसार चाहिँ 5 भन्दा एनपिएल धेरै भएका कम्पनीहरूलाई अलिकति जोखिमयुक्त मानिन्छ, त्यति लगानीलाई उपयुक्त मानिँदैन। त्यस्ता कम्पनीहरू जुन चाहिँ राष्ट्र बैंकले विशेष निगरानीमा राखेको छ, पनि त्यस्ता कम्पनीहरू लगानी गर्दै हुनुहुन्छ, तपाईँ पनि डुब्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ आफ्नो लगानी सुरक्षित राख्नुको लागि यी कम्पनीहरूलाई चिन्नुपर्ने हुन्छ होइन। अहिले पोजिटिभ लेभलमा सर्किटमा चाहिँ कारोबार भइरह होला होइन, तपाईँ पनि त्यस्तो कम्पनीमा डुब्न सक्नुहुन्छ। जस्तो अहिले कर्णाली डेभलपमेन्ट ब्याङ्क डुबेको छ, त्यसै गरेर अन्य डेभलपमेन्ट ब्याङ्कहरू पनि डुब्ने तयारीमा छन् भने अब फाइनेन्स सेक्टरमा पनि फाइनेन्स कम्पनी 9वटा फाइनेन्स कम्पनी पनि एकदमै जोखिममा छन् होइन, एकदमै रिस्कमा छन्। ती कम्पनीहरू कुन कुन हुन् ती कम्पनीहरूको बारेमा आजको भिडियोमा जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला होइन। यो भिडियो तपाईँहरूलाई कुनै लगानी सुझावको लागि चाहिँ होइन। तपाईँले चाहिँ लगानी गर्दाखेरि हरेक कम्पनीका हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्र लगानी गर्नु होला, यसै भिडियो आधारमा रहेर लगानी चाहिँ नगर्नु होला। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ फाइनेन्स सेक्टरबाट चाहिँ जानकी फाइनेन्स है। अब जानकी फाइनेन्स यसको चाहिँ मिड क्याप स्टक हो यो चाहिँ। अब यसको अन्तिम कारोबार भनेको चाहिँ 714 रुपियाँमा अन्तिम कारोबार चलिरहेछ। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने -6.5% चाहिँ गिरावट आएको छ है। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई 1072.30 पैसा चाहिँ यसको लो थियो भने, हाई थियो भने लो चाहिँ 351सम्म पनि झरेको कम्पनी हो। जस एक वर्ष पहिला चाहिँ 351मा पाइरहेको थियो कम्पनी भने अहिले चाहिँ यसको चाहिँ यो 714मा छ। यसको हाई भनेको 1072सम्म पनि पुगेको कम्पनी हो है। अब बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने -9.93 चाहिँ यसको इपिएस थियो। अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने 40 चाहिँ यसको इपिएस छ है। अब पी हेर्ने हो भने अब यसको पी चाहिँ जो -71.92 छ। अब त्यसो प्राइस टु बुक भ्यालु हेर्ने हो भने 10.52 चाहिँ यसको price to book value ratio छ है। रिटर्न इक्विटी हेर्ने हो भने 0%, रिटर्न इक्विटी चाहिँ यसको छैन, यसले डिभिडेन्ड दिन सक्ने क्षमता छैन है। अब बुक भ्यालु हेर्ने हो भने 67.90 पैसा चाहिँ यसको जोस अब बुक भ्यालु छ है। अब जो इपिएस हेर्ने हो भने पहिलाभन्दा जो इपिएस त सुधारेको छ यो कम्पनीले होइन। अब बुक भ्यालु पनि जो 67 रुपियाँ 90 पैसा चाहिँ यसको जोस बुक भ्यालु छ होइन। सेयर संरचना हेर्ने हो भने 51मा प्रमोटर, 49% चाहिँ पब्लिकसँग रहेको छ। अब स्टक सेन्टिमेन्ट हेर्ने विकली चाहिँ बियरिस सेन्टिमेन्टमा छ यो कम्पनी है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। अब सेयर प्रिमियम माइनसमै छ, रिटर्न अर्निङ माइनसमै छ, रिजर्भमा चाहिँ बढाएको छ यो कम्पनीले 44.26% को चाहिँ वृद्धि छ होइन। अब त्यसै गरेर यसको चाहिँ त्यसै गरेर नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने -3.4% गिरावट छ है। टोटल अपरेटिङ इन्कम हेर्ने हो भने -2.13% गिरावट छ। अपरेटिङ प्रोफिट चाहिँ माइनसमा छ, नेट प्रोफिट चाहिँ बढेको छ है। नेट प्रोफिट चाहिँ एकदमै राम्रो गरेको छ कम्पनीले होइन। अब जो 15,723.22% चाहिँ वृद्धि छ भने एकदमै राम्रो वृद्धि हो यो चाहिँ है। डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने भने यो चाहिँ माइनसमा छ, प्रोफिट बढे पनि डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ माइनसमा छ। इपिएस रिपोर्टेड हेर्ने हो भने अब इपिएस पनि बढेको छ है, 15,723.22% वृद्धि छ। गत वर्षको फर्स्ट क्वार्टर इपिएस भनेको यसको 0.25 थियो भनेपछि अहिले चाहिँ जो 40 छ यसको इपिएस भने राम्रो गरेको छ यसले चाहिँ इपिएसमा चाहिँ। अब बुक भ्यालु रिपोर्टेड हेर्ने हो भने -26.8%को गिरावट छ। रिटर्न इक्विटी हेर्ने हो भने 21,515.41% वृद्धि छ होइन रिटर्न इक्विटी पनि। अब एनपिएल पनि योसँग एनपिएल पनि एकदमै धेरै बढायो कम्पनीले। अब गत वर्षको फर्स्ट क्वार्टरमा त 17.60% मात्रै थियो भने अहिले चाहिँ यो कम्पनीले चाहिँ गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा 96.82%को वृद्धि छ यसमा होइन। अहिले चाहिँ 34.64% चाहिँ अहिले पनि यसको एनपिएल ताजै छ है। अब कस्ट अफ फन्ड हेर्ने भने -22.6% गिरावट छ, यो ठिकै छ। अब डिभिडेन्ड हेर्ने भने डिभिडेन्ड यो कम्पनीले जो 67देखि 77सम्म यो कम्पनीले पनि राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। अब 77देखि यो कम्पनीको पनि वित्तीय अवस्था बिग्रिँदै गयो होइन। अब अन्य कुराहरूमा चाहिँ राम्रै प्रगति गरेको छ यो कम्पनीले होइन। इपिएसहरू भयो, अन्य अन्य कुरामा चाहिँ राम्रो गरेको छ, प्रोफिटमा पनि राम्रो, इपिएस पनि बढेकै छ होइन, रिटर्न इक्विटी पनि बढेको छ। अब त्योसँगै एनपिएल पनि भयो, एनपिएल पनि धेरै पुगेको छ यसको होइन।
अब पहिलाको फर्स्ट क्वार्टरभन्दा अहिले फर्स्ट क्वार्टर 96.82% वृद्धि छ। यो एनपिएल एकदमै सुधार्नुपर्ने छ। यो कम्पनी पनि विशेष निगरानीमा छ राष्ट्र बैङ्कको है। त्यसो भए दोस्रो कम्पनी छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड है। यो company mid cap stock company हो होइन। यसको चाहिँ अहिलेको बजार मूल्य हेर्ने हो भने 696 रुपियाँ होइन। अब हिजो मात्रै भोल्युम हेर्ने हो भने -1.75%ले चाहिँ गिरावट आएको छ। अब 52 हप्ताको हाई भनेको यो कम्पनीको चाहिँ 1016 थियो भने लो चाहिँ 296। अब बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने -12.58, अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने -8.89 चाहिँ यसको रिपोर्टेड इपिएस है। अब पी रेसियो हेर्ने हो भने -55.31, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 12.42 र रिटर्न इक्विटी चाहिँ 0%। यसको पनि रिटर्न इक्विटी चाहिँ 0 छ, यसको डिभिडेन्ड दिन सक्ने क्षमता छैन होइन। अब बुक भ्यालु हेर्ने हो भने 56.06, प्रमोटर सेयर 59.37 र पब्लिक होल्डिङ चाहिँ 40.63% चाहिँ यसको पब्लिक होल्डिङ छ है। अब फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने फाइनेन्सियल इन्डिकेटरमा चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। अब सेयर प्रिमियममा पनि कुनै परिवर्तन छैन, रिटर्न अर्निङ माइनसमा छ, रिजर्भमा चाहिँ 4.24% वृद्धि गरेको छ होइन। अब इन्ट्रेस्ट इन्कम हेर्ने हो भने इन्ट्रेस्ट इन्कम चाहिँ 12.22% वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 7.39% वृद्धि छ। टोटल अपरेटिङ इन्कम हेर्ने हो भने 14.22% वृद्धि छ। अपरेटिङ प्रोफिट हेर्ने हो भने माइनसमा छ, नेट प्रोफिट पनि माइनसमा छ, अब डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमै छ होइन। अब इपिएस हेर्ने हो, इपिएस रिपोर्टेड हेर्ने हो भने त्यो पनि माइनसमा छ है। अब त्यसै गरेर बुक भ्यालु हेर्ने हो भने -24.97%को गिरावट आएको छ। रिटर्न इक्विटी रिपोर्टेड हेर्ने हो भने माइनसमै छ। अब एनपिएल मात्रै बढेको छ यो कम्पनी। गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 4.79% मात्रै थियो भने अहिले चाहिँ 23.47% छ, भनेपछि 389.98%को चाहिँ वृद्धि छ होइन। एनपिएल एकदमै धेरै बढेको छ यो कम्पनी, खराब कर्जा एकदमै धेरै बढ्यो। यो कम्पनी पनि एकदमै राष्ट्र बैङ्कको विशेष निगरानीमा होइन यो कम्पनी पनि छ। तपाईँको लगानी यस्ता कम्पनीहरूमा डुब्न सक्छ, त्यही भएर यो कम्पनीहरूलाई पनि हेर्नुपर्ने हुन्छ है। अब डिभिडेन्ड हेर्ने भने डिभिडेन्ड अहिलेसम्म यो कम्पनीले दिएको छैन। जो राइट सेयर चाहिँ दुईचोटि दिएको छ, 20 र 22मा, 2021, 2020 र 2022मा यो कम्पनीले दुईचोटि चाहिँ राइट सेयर दिएको छ। त्यसको डिभिडेन्ड चाहिँ यो कम्पनीले अहिलेसम्म चाहिँ दिएको चाहिँ छैन है। अब अर्को कम्पनी छ पोखरा फाइनान्स। यो पनि मिड क्याप स्टक कम्पनी हो होइन। यो पनि फाइनान्स सेक्टर कम्पनी हो। यसको बजार मूल्य हेर्ने हो भने 550। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने -5.60, 60%ले चाहिँ गिरावट आएको छ। 52 हप्ताको हाई हेर्ने हो भने 52 हप्ताको हाई 773 र लो चाहिँ 352मा पनि पाइरहेको कम्पनी हो योभन्दा अगाडि होइन। अब चाहिँ अहिले यसको रिपोर्टेड इपिएस हेर्ने हो भने जस -18.11 चाहिँ यसको इपिएस छ होइन। अब त्योभन्दा अगाडि चाहिँ बुक जस्ट हुन पहिला टिटिएम इपिएस हेर्ने हो भने -9.17 चाहिँ यसको इपिएस थियो। रिटर्न इक्विटी चाहिँ यसको चाहिँ 0 दशमलव छ। पी चाहिँ -59.97। Price to book value ratio हेर्ने हो भने 5.03 गुणा चाहिँ यसको price to book value ratio छ होइन। अब बुक भ्यालु यसको हेर्ने हो भने 109.24 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। सेयर संरचना हेर्ने हो प्रमोटरमा 60 र पब्लिकमा चाहिँ 40% चाहिँ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टरमा र अहिलेको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। सेयर प्रिमियम माइनसमा छ, रिटर्निङ अर्निङ पनि माइनसमा छ, रिजर्भमा चाहिँ 30.65%ले चाहिँ वृद्धि गरेको छ। अब त्यसै गरी इन्ट्रेस्ट इन्कम चाहिँ -23.76%को गिरावट छ। अब नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने -11.64%को गिरावट छ। टोटल अपरेटिङ इन्कम हेर्ने हो भने -12.59%को गिरावट छ। अपरेटिङ प्रोफिट माइनसमा छ, नेट प्रोफिट माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने त्यो पनि माइनसमा छ होइन। अब इपिएस रिपोर्टेड हेर्ने हो भने त्यो पनि माइनसमा छ है। अब गत वर्ष फर्स्ट क्वार्टरमा -20.75 थियो भने अहिले चाहिँ -18.11 चाहिँ यसको इपिएस छ होइन। अब त्यसै गरेर बुक भ्यालु रिपोर्टेड हेर्ने हो भने -21.26%को गिरावट छ। रिटर्न इक्विटी हेर्ने हो भने माइनसमा छ। अब त्यसै गरेर एनपिएल मात्रै बढेको छ। गत वर्ष फर्स्ट क्वार्टर 4.13% मात्रै थियो भनेपछि अहिले चाहिँ 14.44%को वृद्धि छ होइन। अब चाहिँ 249.64%को वृद्धि छ। अहिले चाहिँ यसको इपिएस हेर्ने हो भने 14.44% चाहिँ यसको एनपिएल छ। भनेपछि एनपिएल एकदमै धेरै छ। यो कम्पनी पनि राष्ट्र बैङ्कको विशेष निगरानीमा छ है।
अब यो कम्पनीलाई पनि राष्ट्र बैङ्कले सुधारात्मक कारबाही जतिखेर पनि गर्न सक्छ। अब कस्ट अफ फन्ड हेर्ने भने माइनस 30.77% गिरावट छ, ठिक छ यो चाहिँ होइन। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले 67देखि 78सम्म चाहिँ जो थोरै थोरै भए पनि डिभिडेन्ड चाहिँ दिँदै आएको कम्पनी हो होइन। त्यसपछि 78, 79, 80मा चाहिँ यो कम्पनीले डिभिडेन्ड दिएन भने अब यो वर्ष पनि डिभिडेन्ड दिने कुरै भएन, डिभिडेन्ड क्यापेसिटी नै छैन कम्पनीको। अब यो कम्पनीले 2018मा चाहिँ एकचोटि चाहिँ राइट सेयर पनि दिएको थियो कम्पनीले। अब यस्ता कम्पनीमा लगानी गर्दाखेरि तपाईँले चाहिँ हेर्नु होला यो कम्पनीलाई पनि है। अब यो पोखरा फाइनान्सको बारेमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो पनि बनाएको थिएँ, तपाईँले हेर्नुभयो हेर्नु भएन होइन। योभन्दा अगाडि पनि यो टाटपल्टिन थाल्यो पोखरा फाइनान्स भनेर पनि मैले योभन्दा अगाडि एकचोटि भिडियो बनाएको थिएँ, नभए तपाईँले हेर्न पनि सक्नुहुन्छ है। अर्को कम्पनी छ Guhyeshwari Merchant Bank and Finance Company Limited है। यो कम्पनी पनि मिड क्याप स्टक कम्पनी हो होइन। अब यसको बजार मूल्य हेर्ने हो भने अहिले चाहिँ बजार मूल्य 570 रुपियाँ यसको बजार मूल्य चाहिँ हिजो मात्रै भोल्युम हेर्ने हो भने माइनस 1.04% गिरावट छ होइन। अब 52 हप्ताको हाई यसको हेर्ने हो भने 716.90 पैसा चाहिँ यसको हाई थियो भने लो चाहिँ 337 रुपियाँसम्म पनि झरेको कम्पनी हो। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 4.34 चाहिँ यसको इपिएस थियो। अहिले चाहिँ यसको reported EPS first quarter report अनुसार इपिएस हेर्ने हो भने माइनस 44.80 चाहिँ यसको रिपोर्टेड इपिएस छ होइन। अब पी रेसियो हेर्ने हो भने माइनस 131.42 र price to book value ratio हेर्ने हो भने 4.31 गुणा चाहिँ यसको price to book value ratio छ होइन। अब रिटर्न इक्विटी यसको डिभिडेन्ड क्यापेसिटी 0 छ है। बुक भ्यालु यसको हेर्ने भने 132 रुपियाँ 22 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब सेयर संरचना 52.34% चाहिँ सेयर प्रमोटरसँग छ भने पब्लिकसँग चाहिँ 47.66% चाहिँ पब्लिकसँग छ है। स्टक सेन्टिमेन्ट न्युट्रलमा छ कम्पनी। अब गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। सेयर प्रिमियम माइनसमा छ, रिटर्निङ अर्निङ माइनसमा छ, रिजर्भमा चाहिँ 16.62%ले चाहिँ वृद्धि गरेको छ यो कम्पनी होइन। अब इन्ट्रेस्ट इन्कम हेर्ने हो भने माइनस 16.16% गिरावट छ। अब नेट इन्ट्रेस्ट इन्कम 17.61% गिरावट छ, माइनसमा छ यो पनि है। टोटल अपरेटिङ इन्कम चाहिँ माइनस 11.5% गिरावट छ। अपरेटिङ प्रोफिट माइनसमा छ, नेट प्रोफिट माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमा छ। अब इपिएस रिपोर्टेड हेर्ने हो त्यो पनि माइनसमा छ। बुक भ्यालु रिपोर्टेड हेर्ने हो भने माइनस 4.12% गिरावट छ। अब रिटर्न इक्विटी रिपोर्टेड हेर्ने हो भने यो पनि माइनसमा छ। अब यसको एनपिएल हेर्ने हो भने एनपिएल 187.29%ले चाहिँ वृद्धि गरेको छ होइन। गत वर्षको फर्स्ट क्वार्टरमा 4.72% मात्रै थियो भने अहिले चाहिँ यसको 13.56% चाहिँ यसको रिटर्न के अरे एनपिएल छ है। अब अहिले हेर्ने हो भने 187.29%ले चाहिँ वृद्धि गरेको छ। अब यो एकदमै सुधार्न जरुरी छ, कम्पनी धेरै बढेको छ होइन। अब कस्ट अफ फन्ड माइनस 26.89% चाहिँ यसको कस्ट अफ फन्ड छ होइन। अब यसको डिभिडेन्ड हेर्ने हो भने यसले चाहिँ 69 सालदेखि 78सम्म चाहिँ जस राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यसको 78देखि चाहिँ यसको वित्तीय अवस्था अलिकति बिग्रिँदै गएको छ कम्पनीको। अब राइट सेयरको सम्बन्धमा हेर्ने हो भने यो कम्पनी 2016 र 17मा चाहिँ राइट सेयर पनि दिएको थियो। अब यो वर्ष कम्पनीको चाहिँ एनपिएल धेरै बढेको छ। यो कम्पनी पनि राष्ट्र बैङ्कको विशेष निगरानीमा रहेको कम्पनी हो। यो कम्पनीलाई पनि राष्ट्र बैङ्कले जुनसुकै बेला शीघ्र सुधारात्मक कारवाही गर्न सक्छ। यस्ता कम्पनीमा लगानी गर्दाखेरि यो कम्पनीलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ है। अब अर्को कम्पनी छ गोर्खाज फाइनान्स लिमिटेड है। यो company mid cap stock company हो। यसको बजार मूल्य अहिले हेर्ने हो भने 675 रुपियाँ 10 पैसा अनि यसको भोल्युम हिजो मात्रै हेर्ने हो भने माइनस 2.86%ले चाहिँ घटेको थियो। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 982 रुपियाँ हाई थियो भने लो चाहिँ 546 रुपियाँसम्म झरेको कम्पनी हो। अब यसको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 8.24 चाहिँ यसको इपिएस थियो। अहिले चाहिँ रिपोर्टेड फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस भने 11.19 चाहिँ यसको इपिएस छ होइन। पी चाहिँ 81.92 र बुक भ्यालु रेसियो हेर्ने हो भने 4.08 चाहिँ यसको गुणा चाहिँ price to book value ratio रह्यो होइन। रिटर्न इक्विटी हेर्ने हो भने 5.10% चाहिँ यसको रिटर्न इक्विटी छ। रिटर्न इक्विटी ठिकै छ कम्पनीको होइन। अब बुक भ्यालु हेर्ने हो भने 165 रुपियाँ 49 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब सेयर संरचना हेर्ने हो भने 51% प्रमोटर र पब्लिकसँग चाहिँ 49% छ। फाइनान्सियल इन्डिकेटर हेर्ने हो भने फाइनान्सियल इन्डिकेटरमा पेड अप क्यापिटलमा चाहिँ कुनै परिवर्तन छैन। सेयर प्रिमियममा चाहिँ 0% कुनै परिवर्तन छैन। रिटर्निङ अर्निङ चाहिँ माइनसमा छ। रिजर्भमा चाहिँ 2.5%को वृद्धि गरेको छ कम्पनीले है। अब इन्ट्रेस्ट इन्कम हेर्ने हो भने माइनस 10.5%को गिरावट छ। नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने माइनस 12.91%को गिरावट छ।
त्यसै गरेर टोटल अपरेटिङ इन्कम हेर्ने हो भने माइनस 18.72% गिरावट छ। अब त्यसै गरेर अपरेटिङ प्रोफिट हेर्ने हो भने माइनस 59.71% गिरावट आएको छ। नेट प्रोफिट हेर्ने हो भने माइनस 60.64% गिरावट छ। अब डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने यो पनि माइनसमा छ हैन, जो कि ऋणात्मक छ, यो कम्पनीले दिन सक्ने अवस्था छैन है। अब इपिएस रिपोर्टेड हेर्ने हो भने माइनस 60.64% गिरावटै छ। अब बुक भ्यालु रिपोर्टेड हेर्ने हो भने माइनस 1.33% सामान्य गिरावट छ, अब धेरै चाहिँ होइन यो चाहिँ है। अब रिपोर्टेड रिटर्न इक्विटी हेर्ने हो भने माइनस 60.1111% चाहिँ गिरावट छ। अब यसको एनपिएल हेर्ने हो भने एनपिएल एकदमै धेरै बढेको छ है, 36% वृद्धि छ। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 9.89% थियो भने अहिले चाहिँ जो 13.45% चाहिँ यसको एनपिएल छ। भनेपछि गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा 36% वृद्धि गरेको छ एनपिएल। अब यो कम्पनीले एनपिएल एकदमै घटाउनु जरुरी छ यो कम्पनीको है। अब यो कम्पनीलाई पनि राष्ट्र ब्याङ्कले विशेष निगरानीमा राखेको छ, जुनसुकै बेला पनि यो कम्पनीहरूलाई चाहिँ शीघ्र सुधारमा कारवाही गर्न सक्छ। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीको डिभिडेन्ड चाहिँ यो कम्पनीले 71 सालमा एकचोटि डिभिडेन्ड दिएको थियो 7% बोनस, त्यसपछि चाहिँ अहिलेसम्म डिभिडेन्ड चाहिँ दिएको छैन है। अब राइट सेयर हेर्ने हो भने 2017मा चाहिँ यो कम्पनीले 2 किता सेयर बराबर थप 1 किताको अनुपातमा चाहिँ राइट सेयर पनि दिएको थियो। अब त्यसपछि यो कम्पनीको चाहिँ वित्तीय अवस्था एकदमै बिग्रिँदै गएको छ होइन। अब यो कम्पनीलाई पनि तपाईँले चाहिँ लगानी गर्दाखेरि यो कम्पनीलाई वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कम्पनी छ नेपाल फाइनान्स लिमिटेड। अब यो मिड क्याप स्टक कम्पनी पनि हो, यो एकदमै प्रचलित कम्पनी पनि हो है, बजारमा एकदमै धेरै उतार चढाव भएको कम्पनी पनि हो यो है। यसको अहिले बजार मूल्य हेर्ने भने 978 होइन। अब यसको भोल्युम हेर्ने हो भने माइनस 2.31% गिरावट आएको छ। 52 हप्ताको हाई भनेको चाहिँ 2418सम्म पनि पुगेको कम्पनी हो भने लो चाहिँ 320मा थियो। एक वर्ष अगाडि यो कम्पनी 320मा थियो भने एकैचोटि यो कम्पनी 2418सम्म पनि पुग्यो भने त्यो बेलामा चाहिँ क्यापिटल गेन कति खाइयो होला आफै सोच्नुहोस् है। 320 रुपियाँ हाल्यो, 2418मा बेच्ने मान्छे पनि थियो, त्यो बेलामा किन्ने मान्छे पनि थियो भनेपछि अब 2418मा किन्ने मान्छे अहिले 978मा पुग्दाखेरि तिनीहरू हालत के होला होइन। त्यही भएर यस्ता कम्पनी एकदमै हेर्नुपर्ने हुन्छ है। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको एडजस्ट इपिएस हेर्ने हो भने टिटिएम इपिएस चाहिँ 1.97 चाहिँ यसको इपिएस थियो। अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो, रिपोर्टेड इपिएस चाहिँ माइनस 13.15 चाहिँ यसको इपिएस छ होइन। पी रेसियो चाहिँ 496.80 चाहिँ यसको पी रेसियो रह्यो। Price to book value ratio चाहिँ 7.19 र रिटर्न इक्विटी हेर्ने हो भने 1.45% चाहिँ रिटर्न इक्विटी छ। बुक भ्यालु हेर्ने हो भने 135 रुपियाँ 94 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। सेयर संरचना 60 र 40। अब फाइनेन्सियल इन्डिकेटर हेर्ने हो गत वर्षको फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट कम्पेयर गर्दाखेरि चाहिँ पेड अप क्यापिटलमा चाहिँ 0.06% चाहिँ वृद्धि गरेको छ। सेयर प्रिमियम पनि 0.06% वृद्धि छ। रिटर्न अर्निङ माइनसमा छ है। अब रिजर्भमा चाहिँ 7.72% वृद्धि गरेको छ कम्पनीले होइन। अब त्यसै गरेर इन्ट्रेस्ट इन्कम हेर्ने हो भने 31.62% वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 90.05% वृद्धि छ। त्यसै गरेर टोटल अपरेटिङ इन्कम हेर्ने 97.24% वृद्धि छ। अपरेटिङ प्रफिट माइनसमा छ, नेट प्रफिट पनि माइनसमा छ होइन। अब यो कम्पनीको डिस्ट्रिब्युटेड प्रफिट जो कि लगानीकर्तालाई बाँड्न मिल्ने पैसा छ यो पनि माइनसमा छ होइन। अब सेयर दियो छ योभन्दा अगाडि यो कम्पनी 0.06% वृद्धि गरेको छ, नम्बर अफ सेयर बढेको छ। अब इपिएस रिपोर्टेड हेर्ने हो भने माइनसमा छ। त्यसै गरेर बुक भ्यालु हेर्ने हो भने सामान्य वृद्धि छ, 1.95% वृद्धि छ। अब रिटर्न इक्विटी रिपोर्टेड हेर्ने हो भने यो पनि माइनसमा छ। अब एनपिएल चाहिँ यो कम्पनीले पहिलोको भन्दा चाहिँ अहिले घटाएको छ है। अब जस पहिला एकदमै धेरै थियो, 11.75% थियो भने अहिले चाहिँ जस माइनस 11.83%ले घटाएर अहिले चाहिँ जो 10.36% चाहिँ कायम भएको छ होइन। पहिलाभन्दा यसले एनपिएल चाहिँ घटाएको छ। अब अन्य कुराहरूमा चाहिँ राम्रो प्रगति गर्दै गएको छ होइन। यो कम्पनी पनि अब जस त्यति राम्रो चाहिँ वित्तीय अवस्था भएको कम्पनी चाहिँ होइन है। अब यसको डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने 2067 सालमा 22% चाहिँ यो कम्पनीले बोनस दिएको थियो कर प्रयोजनको लागि भनेर 1.16% क्यास गरेर टोटल 23.16% चाहिँ डिभिडेन्ड दिएको थियो भने त्यसपछि चाहिँ गुमनाम छ, यो कम्पनीले डिभिडेन्ड दिन सक्ने अवस्था छैन। अब यस्तो वित्तीय अवस्था यसको सुधारिरहेको छ अहिले चाहिँ होइन। जस अहिलेको तत्काल हेर्ने हो भने यसको एनपिएल पनि धेरै छ है। अब यो कम्पनीले दुईचोटि चाहिँ राइट सेयर पनि दिएको रहेछ, 2020 र 2022मा चाहिँ राइट सेयर दिएको थियो। अब यो मिड क्याप स्टक भएर यो धेरै उचालियो कम्पनी पनि हो है। अब यस्ता कम्पनीहरू लगानी गर्दाखेरि तपाईँले यो कम्पनीलाई पनि वाच लिस्टमा त राख्न सक्नुहुन्छ। अब अर्को कम्पनी छ सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड। यो कम्पनी चाहिँ मिड क्याप स्टक कम्पनी हो। यसको बजार मूल्य हेर्ने भने 630 रुपैयाँ। हिजो मात्रै भोल्युम हेर्ने हो भने 1.27%ले गिरावट आएको छ है। अब यसको 52 हप्ताको हाई भनेको 800 रुपैयाँ, लो चाहिँ 321मा पनि यो कम्पनी पाइरहेको थियो भने 52 एक वर्ष अगाडि है। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 1.24 यसको चाहिँ इपिएस थियो भने अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने जो राम्रो सुधारिँदै आएको छ है। अब 20.87 चाहिँ यसको जस इपिएस छ। पी रेसियो यसको हेर्ने हो भने 506.08 चाहिँ यसको P ratio. Price to book value ratio हेर्ने हो भने 4.71 गुणा चाहिँ यसको price to book value ratio छ होइन। रिटर्न इक्विटी हेर्ने हो भने 0.99% चाहिँ रिटर्न इक्विटी, बुक भ्यालु चाहिँ 133 रुपैयाँ 80 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब त्यसरी प्रमोटरसँग सेयर भनेको 51.24% र पब्लिक होल्डिङ चाहिँ 48.76% चाहिँ यसको पब्लिक होल्डिङ छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टरमा रिपोर्ट कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन, सेयर प्रिमियममा पनि कुनै परिवर्तन छैन, रिटर्न अर्निङ माइनसमा छ, रिजर्भमा चाहिँ 94.34% वृद्धि गरेको छ कम्पनीले है। अब त्यसै गरेर इन्ट्रेस्ट इन्कम चाहिँ -15.37% गिरावट छ, नेट इन्ट्रेस्ट इन्कम चाहिँ -13.2% गिरावट छ, टोटल अपरेटिङ इन्कम चाहिँ 43.16%को वृद्धि गरेको छ होइन। अब अपरेटिङ प्रोफिट पनि माइनसमा छ, नेट प्रोफिट पनि माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट पनि यो कम्पनी ऋणात्मक माइनसमा छ है। अब इपिएस रिपोर्टेड त्यो पनि माइनसमा छ र बढेको भनेको यसको चाहिँ अब बुक भ्यालु चाहिँ यसको बढेको छ अहिले 13.4%ले यो कम्पनीले चाहिँ बुक भ्यालु बढाएको छ। अब एनपिएल यो कम्पनीको बढेको छ, गत वर्षको फर्स्ट क्वार्टरमा 7.43% मात्रै थियो भने अहिले चाहिँ 8.71% चाहिँ कायम भएको छ। भनेपछि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 17.23%ले चाहिँ वृद्धि गरेको छ एनपिएल भने यो एनपिएल एकदमै सुधार्न जरुरी छ यो कम्पनीले। कस्ट अफ फन्ड घटाएको छ, यो ठिक छ, एकदमै राम्रो। अब डिभिडेन्ड सन्दर्भमा कुरा गर्ने भने 69देखि 78सम्म यो कम्पनीले जो थोरै थोरै भए पनि राम्रो डिभिडेन्ड दिँदै आएको थियो है। अब लगानीकर्ताको हात खाली गरेको थिएन भने 78देखि कम्पनीको पनि वित्तीय अवस्था अलिकति बिग्रिँदै गएको थियो। अब राइट सेयरको सम्बन्धमा 2018मा यो कम्पनीले चाहिँ राइट सेयर पनि दिएको थियो है। अब अहिले पनि यो कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो कम्पनी पनि राष्ट्र बैङ्कको विशेष निगरानीमा छ। राष्ट्र बैङ्कले जतिखेर पनि यो कम्पनीहरूलाई चाहिँ शीघ्र सुधारात्मक कारवाही गर्न सक्छ है। अब अर्को कम्पनी छ रिलायन्स फाइनान्स लिमिटेड है। यो company mid cap stock company हो होइन। यसको बजार मूल्य 603 रुपियाँ, हिजो मात्र भोल्युम हेर्ने हो भने -2.43%ले गिरावट छ होइन। अब 52 हप्ताको हाई भनेको कम्पनी 774.4 र लो चाहिँ 340 रुपियाँसम्म झरेको कम्पनी हो। अब बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस -7.3 छ र अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने यो बिग्रिँदै गएको छ यसको इपिएस है। अब रिपोर्टेड इपिएस चाहिँ -20.53 छ। यसको प्राइस टु अर्निङ रेसियो हेर्ने हो भने -81.89, त्यसै गरेर price to book value ratio हेर्ने हो भने 5.85 गुणा चाहिँ यसको price to book value ratio. Return equity चाहिँ 0.0%। अब बुक भ्यालु यसको हेर्ने हो भने 102 रुपियाँ 79 पैसा चाहिँ बुक भ्यालु छ होइन। प्रमोटरसँग सेयर भनेको 51% र पब्लिकसँग 49%। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन, सेयर प्रिमियममा पनि कुनै परिवर्तन छैन, रिटर्न अर्निङ माइनसमा छ। अब रिजर्भमा चाहिँ 29.76%ले वृद्धि गरेको छ यो कम्पनीले है। अब इन्ट्रेस्ट इन्कम चाहिँ -14.63% गिरावट छ, नेट इन्ट्रेस्ट इन्कम -31.72% गिरावट छ, टोटल अपरेटिङ इन्कम चाहिँ -19.77% गिरावट छ, अपरेटिङ प्रोफिट माइनसमा छ, नेट प्रोफिट पनि माइनसमै छ, डिस्ट्रिब्युटेड प्रोफिट पनि यो कम्पनीको माइनसमै छ होइन। इपिएस हेर्ने हो त्यो पनि माइनसमा छ, बुक भ्यालु हेर्ने हो भने -3.72%को गिरावट छ होइन। रिटर्न इक्विटी हेर्ने हो त्यो पनि माइनसमा छ र एनपिएल हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 4.96% चाहिँ यसको इपिएस थियो भने अहिले चाहिँ 8.58% चाहिँ कायम भएको छ भने गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 72.98%ले चाहिँ वृद्धि गरेको छ एनपिएलले। यो एनपिएल एकदमै सुधार्न जरुरी छ, कस्ट अफ फन्ड घटेको छ राम्रो। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले 71देखि 78सम्म राम्रो डिभिडेन्ड दिँदै आएको थियो भने विगतका 2 वर्षमा चाहिँ यो कम्पनीको चाहिँ डिभिडेन्ड यसको वित्तीय अवस्था बिग्रिँदै गयो है। अब यसको राइट सेयरको सम्बन्ध हेर्ने हो भने 2017मा यो कम्पनीले चाहिँ राइट सेयर पनि जारी गरेको थियो। अब यो कम्पनी पनि लगानी गर्दै हुनुहुन्छ तपाईँले भने यो कम्पनीलाई पनि वाच लिस्टमा राख्नु होला। यो कम्पनी पनि नेपाल राष्ट्र बैङ्कको विशेष निगरानी रहेको कम्पनी हो। यो कम्पनीलाई पनि राष्ट्र बैङ्कले जुनसुकै बेला शीघ्र सुधारात्मक कारवाही गर्न सक्छ। यो कम्पनीहरू एनपिएल धेरै बढेको छ है।
अब आजको भिडियो लास्ट कम्पनी छ प्रोग्रेसिभ फाइनान्स कम्पनी लिमिटेड। अब यो कम्पनी पनि मिड क्याप स्टक कम्पनी हो। यसको बजार मूल्य अहिले हेर्ने भने 626 रुपियाँ। हिजो मात्रै भोल्युम हेर्ने भने -2.49%ले चाहिँ घटेको छ है। 52 हप्ताको हाई भने 801 रुपियाँ 90 पैसा र लो भनेको 301 रुपियाँसम्म पनि थियो योभन्दा एक वर्ष अगाडि चाहिँ है। अब बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस यसको हेर्ने हो भने -1.76। त्यसै गरेर अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस रिपोर्टेड इपिएस हेर्ने भने 38.17 पैसा चाहिँ यसको इपिएस छ। अब पी रेसियो हेर्ने भने -354.73 र price to book value ratio हेर्ने भने 13.81 गुणा चाहिँ यसको price to book value ratio छ। रिटर्न इक्विटी 0%, बुक भ्यालु हेर्ने हो भने 45 रुपियाँ 33 पैसा चाहिँ बुक भ्यालु छ होइन। अब सेयर संरचना प्रमोटर्समा 51 र पब्लिकमा 49%। फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। सेयर प्रिमियम माइनसमा छ, रिटर्न अर्निङ पनि माइनसमा छ। रिजर्भमा चाहिँ 107.58%को वृद्धि छ। अब इन्ट्रेस्ट इन्कम हेर्ने हो भने 29.23%को वृद्धि छ। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ 296.05%को वृद्धि छ। टोटल अपरेटिङ इन्कम हेर्ने हो भने 102.56% वृद्धि छ। अपरेटिङ प्रोफिट माइनसमा छ, नेट प्रोफिट माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने त्यो पनि माइनसमा छ है। अब इपिएस रिपोर्टेड हेर्ने त्यो पनि माइनसमा छ, बुक भ्यालु मात्रै बढेको छ होइन, सामान्य वृद्धि हो, 7.05%को वृद्धि छ। अब रिटर्न इक्विटी चाहिँ यसको माइनसमा छ र एनपिएल हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा एकदमै सुधार गरेको छ कम्पनीले है। अब अहिले चाहिँ हेर्ने हो भने अहिलेको तुलनामा चाहिँ बढेको छ होइन। अब यो गत वर्ष फर्स्ट क्वार्टर अहिले यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि चाहिँ घटेको छ, एकदमै राम्रो सुधार गरेको यो कम्पनीले चाहिँ। अब अहिले पनि यसको एनपिएल हेर्ने भने 7.47% मात्रै एनपिएल छ होइन। अब गत वर्षमा चाहिँ 12.45% थियो भने अहिले चाहिँ 7.47% मात्रै छ भने गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 40%ले गिरावट ल्याएको छ यो कम्पनीले है। अब यो एकदमै सुधारेको छ, राम्रो छ। यो कम्पनीको पनि वित्तीय अवस्था एकदमै सुध्रिँदै सुध्रिँदै गएको छ होइन। आगामी दिनहरू पनि यो कम्पनी सुध्रिँदै जानेछ है। अहिलेको जो राष्ट्र ब्याङ्क नीति अनुसार चाहिँ बैंक तथा वित्तीय संस्थाको एनपिएल 5 भन्दा धेरै भएपछि लगानी योग्य चाहिँ मानिँदैन है। त्यो आधारमा चाहिँ यो कम्पनीको एनपिएल चाहिँ धेरै भएको हो। अब कस्ट अफ फन्ड हेर्ने भने -30.03%को गिरावट छ, यो एकदमै राम्रो। अब यो कम्पनीले 77 सालमा 6% चाहिँ बोनस दिएको थियो, 0.32% चाहिँ क्यास गरेर टोटल 6.32% मात्रै डिभिडेन्ड योभन्दा अगाडि 77 सालमा दिएको थियो, के अरे 77 सालमा दिएको थियो, त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको चाहिँ छैन है। राइट सेयरको सम्बन्ध दुईचोटि यो कम्पनीले 15 र 2018मा चाहिँ राइट सेयर पनि दिएको थियो। यो कम्पनी पनि लगानी गर्दै हुनुहुन्छ भने तपाईँले यी कम्पनीहरूलाई, यस्ता कम्पनीहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, राम्रोसँग वाच लिस्टमा राख्नु होला। अब यी कम्पनी पनि राष्ट्र ब्याङ्कको विशेष निगरानीमा रहेका कम्पनी हुन्। यी कम्पनीहरूलाई राष्ट्र ब्याङ्कले जुनसुकै बेला पनि शीघ्र सुधारमा कारवाही गर्न सक्छ, यी कम्पनीहरूको वित्तीय अवस्था नसुध्रिएको खण्डमा है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।